दर्शकहरू, ह्याप्पी असार 15 अर्थात् धान दिवस। आज धान हाम्रो जीवन हो। सनातन कालदेखि हामी र धान बीच अन्योन्याश्रित सम्बन्ध रहेको छ। हाम्रो पूजाआजादेखि होस् अथवा हाम्रो भान्सामा होस् र हामी कोही नयाँ मानिसलाई भेट्दाखेरि धानसँग हाम्रो सम्बन्ध छ। हाम्रो यो परम्परागत रूपमा धानसँग सम्बन्ध जोडिएको छ, संस्कारको रूपमा धानसँग सम्बन्ध जोडिएको छ। हामी कोही नयाँ मानिस भेट्छौँ त भन्छौँ भात खायो, भात धान जोडिएको छ सम्बन्ध हाम्रो। र आज धान दिवस, जो कृषि प्रधान देश हाम्रो जस्तो नेपालको एउटा मेरुदण्ड, कृषिको पनि एउटा मेरुदण्ड धान हो। र हामी पछिल्लो केही वर्ष यता धानमा पनि निर्भर हुन सकिरहेका छैनौँ। हामी छिमेकी मुलुकबाट धानमा आश्रित भइरहेका छौँ। अब हामी कहिले धानमा आश्रित हुन्छौँ? हामी कहिले निर्वाहमुखी, जुन अहिले हामी निर्वाहमुखी रूपमा धानप्रति छिमेकी मुलुकसँग निर्वाहमुखी रूपमा रहेका छौँ, यसलाई हामी कहिले हटाउन सक्छौँ? सरकार भन्छ 3 वर्षभित्र हामी आत्मनिर्भर हुन्छौँ धानमा, तर हामी नै अहिले 25 अर्बभन्दा बढी रुपियाँको त वार्षिक रूपमा धान खरिद गरेर खाइरहेका छौँ। यो कति लज्जास्पद छ। हाम्रो जस्तो कृषि प्रधान मुलुक देश र त्यसमाथि हामी अधिकांश किसानहरू धान रोप्छौँ, तैपनि हामीलाई धान पुगिरहेको छैन र हामी छिमेकी मुलुकबाट धान खरिद गरेर भात खाइरहेका छौँ। र आज देशैभर धान रोपिरहेका छन् किसानहरूले, धान दिवस मनाइरहेका छौँ हामीहरू। र हामी देशैभर कसरी रोपाइँ भइरहेको छ, देशैभर ती बाउसीहरू, देशैभरका ती हलीहरू, देशैभरका ती रोपारहरूको विभिन्न क्रियाकलाप र उनीहरूले रोपेका धानहरू र हामी ती खेतहरू, ती बारीहरू र ती किसानहरूको दुःख, ती किसानहरूको पसिना, ती किसानहरूको माग सरकारसँग देखाउँछौँ आजको कार्यक्रममा।
मैले यसरी नै विगत वर्षहरूमा असार 15 गतेका दिन धान रोपाइँमा सहभागी हुँदै आएकी हुँ। गएको वर्ष रूपन्देहीमा थिएँ र यो किसान महासङ्घले आयोजना गरेको यो धान के अरे नेपाल कृषि दिवस र नेपाल सरकारले चाहिँ यो दिवसलाई धान दिवसका रूपमा मनाइरहेको छ। यो दिवसको सार्थकतालाई सफल गराउन र मैले सबै दाजुभाइहरूसित हामी सरकारमा बसेका राजनैतिक दलका नेता कार्यकर्ता सबैले किसान महासङ्घको अभियानलाई चाहिँ सफल पार्न, साकार बनाउन किसान दाजुभाइ दिदीबहिनीहरूसित सँगै बसेर यसरी होस्टेमा हैसे गरेको र मैले उहाँलाई धेरै शुभकामना पनि दिन आएँ। हजुर, आधुनिकीकरणतिर लगेर व्यावसायिक खेतीहरू गरेर हामीले खास गरी कृषिमा अहिले धेरै चाहिँ खाद्य प्रयोग गरेर नागरिकहरूको जनजीवनमा यसले धेरै प्रकारका रोग व्याधिहरू सिर्जना गरेको छ। यसलाई न्यूनीकरण गर्दै हामीले प्रारम्भिक मलको प्रयोग गरेर नागरिकहरूको स्वास्थ्यमा पनि सुधार ल्याउने र देशलाई पनि अन्न भण्डारको रूपमा आत्मनिर्भर बनाउने कुरा यो अगाडि बढ्दैछ। र म सरकारको तर्फबाट हाम्रो अहिले किसान महासङ्घकै नेता नेपाल सरकारको कृषि मन्त्री हुनुहुन्छ, उहाँले ल्याएको कार्यक्रमलाई चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ।
दर्शकवृन्द, हामी तारकेश्वर नगरपालिका स्थित धर्मस्थलीको यो रोपाइँमा छौँ। यतिखेर यहाँका स्थानीय किसानहरू अखिल नेपाल किसान महासङ्घले आयोजना गरेको यो रोपाइँमा उत्साहित तवरले सहभागी भएर यो छरोपनीको जग्गामा पनि रोपाइँ सम्पन्न गरिसकेका छन्। आज असार 15 गते मुलुकैभर यसरी किसानहरू दही चिउरा खाँदै रोपाईमा सरिक भएका छन्, मानो रोपेर मुरी फलाउनका निमित्त।
अर्को रोपाइ आउनु होला तपाईँ छाता होइन घुम्लेर होइन तर आफै विचार गर छाता होइन घुम्लेर। एक माना चामल पकाइ खाउँ त भनी जानी हो कि उम्लेर। के भनौँ कसलाई भारी दशा मलाई जाने हो कि उम्लेर।
हस् हस् हस्।
खास गरी हामी कृषि प्रधान देशका नागरिकहरू, कृषि प्रधान देशका किसानहरू, हाम्रा लागि धानले विशेष अर्थ राख्छ। हामी सोध्ने गर्छौँ कि कोही नयाँ मानिसहरू भेट्दाखेरि तपाईँले भात खानुभयो? हाम्रो दैनिकी जोडिएको छ, हाम्रो अभिवादन पनि जोडिएको छ र हामी कुनै परम्परा गर्छौँ, कुनै धर्मका कुराहरू गर्छौँ अथवा कुनै वैदिक कुराहरू गर्छौँ, त्यसमा पनि धानको उत्तिकै महत्त्व रहेको छ। र हामी धानलाई हाम्रो घरसँग, हाम्रो परिवारसँग, हाम्रो देशसँग जोड्न सक्छौँ। र अहिले धानको कुरा गर्ने हो भने हामी छिमेकी मुलुकबाट वार्षिक 25 अर्बभन्दा बढी रुपियाँको धान आयात गरिरहेका छौँ। र 7 वर्ष अगाडि थियो जति बेला हामी हाम्रो देशबाट छिमेकी मुलुक अथवा अन्य अन्तर्राष्ट्रिय मुलुकहरूमा समेत धानको निर्यात गर्थ्यौँ र पछिल्लो 7 वर्ष यता हामी क्रमशः यो अवस्थाबाट खस्कँदै गइरहेका छौँ र अहिले हामी धान आयात गर्नुपर्ने अवस्थामा रहेका छौँ र 25 अर्ब रुपियाँ बराबरको धान हामी आयात गरिरहेका छौँ। र आज असार 15 र देशैभर यसै गरी धानको ब्याडबाट बिउ निकालिँदैछ र धानको रोपाइँहरू हुँदै भइरहेको छ देशैभरि। र यसपटक मनसुन खास गरी यो क्षेत्रमा अहिले हामी रहेका छौँ काठमाडौँ क्षेत्रमा र काठमाडौँ क्षेत्रमा मनसुन वर्षा सुरुवात नहुँदाखेरि 8% मात्र रोपाइँ भएको छ।
असार 15 आज धान दिवस।
जस्तै बर्दियालाई अन्नको भण्डार भनेर चिनिन्छ, यसपालि बर्खा पनि समयमै लागेको छ, तपाईँको अपेक्षा के छ?
धान बालीमा उत्पादन वृद्धि हुने सम्भावना बढी छ र महिला दिदीबहिनीहरू यसरी रमाइलो गरेर लाग्नु भएको छ आज असार 15मा। उहाँहरूको यो काली गाविसमा अध्यक्ष भित्रै हुन्छ, उहाँकै आयोजना हो यो। सबै सिउडी साहबहरू आउनु भएको छ, हामी सबै छौँ, रमाइलोसँग बसिरहेको छौँ। तपाईँहरू सबै हुनुहुन्छ, यति रमाइलो भएको छ कि हामी अन्न भण्डारलाई हामीले अझ ठुलो अन्न भण्डार बनाउन सक्छौँ।
दर्शकहरू, स्वागत छ तपाईँलाई आजको यो इस्यु अफ the day कार्यक्रममा। आज असार 15 अर्थात् मानो रोपेर मुरी फलाउने दिन, नेपाली कृषकहरूका लागि अत्यन्तै खुसीको दिन। आजदेखि तराईका जिल्लाहरूमा कृषि अन्तर्गत धान खेती सुरु गर्ने दिनका रूपमा पनि हामीले चिन्ने गरेका छौँ। बर्दिया जिल्लालाई अन्नको भण्डार भनेर चिनिए पनि यसरी कार्यक्रमहरू हुने गरेका थिएनन्, तर यस पटक बर्दिया जिल्लामा असार 15 मा मौसमले पनि साथ दियो, जसका कारणले गर्दाखेरि आजदेखि बर्दिया जिल्लामा धान खेती सुरु भएको रहेछ। दर्शकहरू, हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ, यो कालिका गाविस अन्तर्गत पर्ने स्थानमा आज यसरी धान दिवस अर्थात् कृषि रोपण गर्ने दिवस मनाइएको छ। असार 15 दही र चिउरा खाएर कृषकहरूले खुसी साटासाट गरेका छन्। यसै विषयमा हामीसँग कुराकानी गर्नका लागि प्रमुख जिल्ला अधिकारी विनोद बहादुर कुमार हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ यो कार्यक्रममा।
धन्यवाद ज्योतिजी।
कस्तो लागिरहेछ सर?
हेर्नुहोस्, हामी नेपाल करिब करिब 74% जनसङ्ख्या अहिले पनि कृषिमा निर्भर छन् र हाम्रो कुल राष्ट्रिय कुल राष्ट्र उत्पादनमा अहिले पनि 34% योगदान कृषिको छ। त्यसलाई पनि फेरि सही मान्ने हो भने 10% करिब हाम्रो धानको योगदान छ। र समग्रमा हेर्दा फेरि नेपालमा बर्दिया जिल्ला धान उत्पादकको उच्च भएको र सम्भावना उच्च भएको र आज हामीले राष्ट्रिय स्तरमा धान खेतीमा यान्त्रिकरण र कृषि उत्पादनमा न्यूनीकरणका मूल नाराका साथ मनाउँदैछौँ। त्यसैको सन्दर्भमा आज बर्दिया जिल्ला, त्यसमा पनि यो कालिका गाविसका महिला सञ्जाल लगायतका विभिन्न युवा सञ्जालहरूको सक्रियतामा यो रोपाई विशेष अभियान चलेको छ। यसको लागि मैले आम रूपमा बर्दियाका नागरिकहरू, कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। अब हाम्रो सम्भावना भनेकै कृषिमा हो। नेपालले बढी जोड दिनुपर्ने, लगानी बढाउनु पर्ने, हामी सबैको प्रयास हुनु भनेकै कृषिमा आधुनिकरण हो, यसलाई व्यवसायीकरण गर्ने हो ज्योतिजी भन्ने मलाई लाग्छ।
तपाईँ सधैँ कार्यालयमा बसेर जिल्ला हाँक्ने व्यक्ति आज यसरी एकाएक हिलोमा यो स्याउ बोकेर जो चाहिँ महिलाहरूको एउटा कृषकहरूको पहिचानका रूपमा चिन्ने गरिन्छ, यसरी यो हिलाम्बे भएर खेतमा उभिनु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
हेर्नुहोस् ज्योतिजी, मैले 25 वर्ष 26 वर्ष अगाडिको कुरा सम्झन्छु। म जब 11-12 क्लाससम्म पढ्दाखेरि मैले हलो जोत्थेँ, आज पनि मैले हलो जोतेर देखाएँ, खेत रोपेँ। म पनि कृषकको छोरा हुँ। त्यो भएर हामी तमाम नेपाली, म मात्रै होइन, सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू आज यहाँ आउनु भएको छ। भनेपछि सम्पूर्ण हामी चाहिँ कृषक हौँ। हाम्रो रगतमा, हाम्रो प्रत्येक भावनामा यो कृषि छ, त्यसैमा पनि धान जोडिएको छ।
जस्तो कि भन्छन् सिडिओ साहब त कलमले मात्र लेख्नुहुन्छ, आज तपाईँले हलो जोतेको पनि देखियो। यहाँका मान्छेहरूसँग यसरी आएर घुलमिल गर्दा र तपाईँले यो काम गर्दाखेरि तपाईँलाई कस्तो किसिमको अनुभव यो 25-26 वर्षपछिको दौरानमा आएर भयो?
हामी आएको भनेको नै यहाँका नागरिकहरूलाई हौसला बनाउनको लागि, यो कृषि उत्पादन राज्यको पनि महत्त्वपूर्ण महत्त्व दिएको क्षेत्र हो भन्नको लागि हो। र हामी कर्मचारीहरू परेको बेलामा हामी टेबलमा बसेर पनि काम गर्छौँ। जनताहरूलाई हौसला दिनको लागि हामी आफै हलो जोतेर खेत रोपेर पनि गर्छौँ। र यसले हामीलाई के दिन्छ भने हामी कृषिका पेसासँग हामी सरोकार राख्छौँ र भोलि नीति निर्माण गर्ने कुरामा, नीति कार्यान्वयन गर्ने क्रममा पनि हामीले यसलाई चाहिँ अगाडि बढाउँछौँ। त्यो प्रेरणा आज म लगायत सबैलाई मिलेको छ भन्ने मलाई लाग्छ।
दर्शकहरू, कृषि व्यवसाय पनि आधुनिक बन्दै गइरहेको छ। हामी देखिरहेका छौँ गोरुको स्थान ट्र्याक्टरले लिएको छ र अब हली गोरु होइन ट्र्याक्टर चलाउँदैछन् र बाउसीहरूको कमै काम रहेको छ र रोपारहरू यो ट्र्याक्टरले काम गरिसकेपछि, यो ट्र्याक्टरले यो खेत समाइसकेपछि, हिलामे पारिसकेपछि अब रोपारेहरू आएर यो खेत रोप्छन्। र ग्रामीण भेगमा भने अझै पनि हलीको, त्यसै गरी गोरुको, रोपारेको, बाउसेको अझै पनि भूमिका रहेको छ। र हामी त्यस्ता स्थानहरू, त्यस्ता ग्रामीण भेगहरू जहाँ गोरुले त्यसै गरी हलीले यो खेत रोपी खनिरहेको, त्यसै गरी जोतिरहेको र बाउसीहरूले खेत समाइरहेको, रोपारहरूले बिउ रोपिरहेको क्षेत्रतिर लान चाहन्छौँ। देशैभर कसरी भइरहेको छ, रोपाइँ कसरी भइरहेको छ र त्यहाँ वर्षाको स्थिति कस्तो छ, पानीको अभाव देखिएको छ, खास गरी बढी वर्षादि हुने र खडेरी पर्ने जुन समस्याहरू देखिएको छ वातावरणीय प्रभावका कारणले गर्दाखेरि, वायुमण्डलीय प्रभावको कारणले गर्दाखेरि यसपटकको अवस्था, देशैभरको अवस्था के रहेको छ, देशैभर रोपाइँको अवस्था के रहेको छ र आउने वर्ष अहिले रोपेको जुन धान छ यसले कति प्रतिफल दिनेछ, यस सम्बन्धी तयार पारिएको हाम्रा टिभी जर्नालिस्टहरूले देशैभरबाट तयार पारेर पठाउनु भएको सामग्री राख्न चाहन्छौँ।
मानो खाएर मुरी उब्जाउने अवसरको रूपमा परिचित असार महिनामा किसानहरूले सघन रूपमा खेतमा धान रोपाई गर्छन्। रोपाईका बेला असारे गीत गाउँदै आपसमा हिलो खेलेर रमाउने पनि गरिन्छ। असारको गर्मी र झरीबादलका बेला गरिने रोपाईको कठिन कार्यबाट थाकेका किसानहरू शक्ति र शीतलताका लागि दही र चिउरा खाने गर्दछन्। घर परिवारका सबै सदस्य जम्मा भई खेतमा रोपाई गर्ने र खाजाका रूपमा दही चिउरा बाँडेर खाने विशेषताले गर्दा असार 15 कृषि पर्वका रूपमा परिचित छ। सहर बजार र कार्यालयहरूमा पनि असार 15 का दिन दही चिउरा खाने चलन छ। पर्यटन व्यवसायीहरूले असार 15 लाई रोपाई महोत्सवको रूपमा मनाई देशमा पर्यटक आकर्षित गर्ने माध्यम पनि बनाएका छन्। काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, कास्की लगायतका जिल्लाहरूमा पर्यटन व्यवसायीहरूले आज रोपाई महोत्सवको आयोजना गरेका छन्। महोत्सवमा बाजा गाजा र नाचगानका साथ रोपाई गरी आपसमा हिलो खेल्दै मनोरञ्जन गर्ने गरिन्छ। मुलुकको महत्त्वपूर्ण खाद्यान्न बाली धानका विभिन्न प्रजातिको संरक्षण र सम्वर्धन गरी धान विकासलाई प्रवर्धन गर्ने उद्देश्यले सरकारले असार 15 लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउँदै आएको छ। यस अवसरमा किसान र कृषि सम्बद्ध व्यक्तिहरूले सहरीकरणले गर्दा खेतीयोग्य उर्वर भूमि घट्न गई खाद्यान्न आयात गर्नु परेको र रैथाने धानका प्रजातिहरू लोप हुँदै गएकोमा चिन्ता व्यक्त गरेका छन्।
मलाई यो वर्ष दिनको ठुलो पर्व, किसानहरूको पर्वमा यो हिलोमा डुब्दा किसान सँगसँगै काम गर्दा म एउटा हलीको छोरा, मलाई गर्व लागेको छ कि मेरा बाउ बाजे पिता पुर्खाले गरेको त्यो बिँडो हामीले धान्नुपर्दछ। तर पिता र पुर्खाले गरेको काम पुरानो र परम्परावादी थियो। अब हामी आधुनिक ढङ्गले कृषि आन्दोलन सञ्चालन गर्नुपर्दछ र आम नेपाली किसानलाई आत्मनिर्भर बनाउनको लागि लाग्दैछौँ।
तपाईँले भनिरहनु भएको त्यो आधुनिकीकरण कसरी सम्भव होला?
सम्भव कसरी छ? पहिला भूमिको प्याटेन्ट राइट्स किसानलाई दिनुपर्दछ। पहिलो अधिकार भूमिको हुनुपर्छ किसानमाथि। जसले काम गर्छ उसलाई जमिन दिनुपर्छ, त्यो राज्यले व्यवस्था गर्नुपर्दछ। जमिनको चक्लाबन्दी गर्नुपर्छ, पकेट क्षेत्र निर्धारण गर्नुपर्दछ। त्यति मात्र होइन, अनि कृषि औजार र मल बिउमा सरकारले पर्याप्त अनुदान दिनुपर्दछ र किसानलाई बलियो बनाउनुपर्छ। र यो देशको 35% जिडिपीमा किसानहरूको योगदान छ भने बजेटमा 3% होइन 35% बजेट किसान जनताको लागि छुट्याइनुपर्छ। हाम्रो कुरा यो हो।
अब हिलोबाट नै हामी कुनै पनि चिजको उत्पादन गर्छौँ, अझ सृष्टि हुन्छ, अनि त्यसैले सबै प्राणीहरूको चाहिँ भरण पोषण हुन्छ। विशेष गरेर मानिसहरूलाई पाल्ने भनेकै किसानहरूले हो। त्यस कारणले यो धरतीमा किसानभन्दा ठुलो कोही पनि छैन। अब यसलाई हामी सकारात्मक र नकारात्मक दुवै पाटोबाट हेर्न सक्छौँ। सकारात्मक पाटोमा यो मानेमा कि कुनै पनि विपत्ति आउँदाखेरि हामी हतोत्साहित हुनु हुँदैन। हामीले आफूले गर्ने पर्ने काम एकदम निरुत्साहित भएर म केही पनि गर्न सक्दिनँ, अब बर्बाद भयो भन्यो भनेदेखि यो दुनियाँ चल्नेवाला छैन। त्यसै कारणले गर्दा हामीले आफूले गर्नै पर्ने कार्य जुनसुकै क्षेत्रमा पनि एकदम इमान्दारी र कटिबद्धता साथ गर्नुपर्छ भन्ने कुराहरू यो कृषि पेसाले पनि सन्देशको रूपमा दिन्छ। त्यसै कारणले गर्दा अब हामी पुनर्निर्माणमा जुट्नुपर्छ र आफूले गर्नुपर्ने काम हामी एकदम इमान्दार र कटिबद्धताका साथ गर्नुपर्छ भन्ने कुरा पनि यो हामीलाई महाविपत्ति अथवा महाभूकम्पले, विनाशकारी भूकम्पले यो पाठ पनि सिकाएको छ।
किसानहरूको चाहिँ महान चाड जस्तै हो यो। धान नरोपिकन खान पाइँदैन। अहिले चाहिँ नेपालको बेरोजगारीको कारणले गर्दाखेरि किसान क्षेत्रमा भए पनि खाने बाटो चाहिँ चलिरहेको हुन्छ, ऊ नभए पनि मान्छेलाई गुजारा चलाउन चाहिँ किसान पेसा नै अहिलेसम्म नेपालको चाहिँ प्रमुख पेसै भइरहेको छ। त्यसको लागि आज यो असार 15 भने चाहिँ विशेष चाडै हो किसानहरूको लागि। यो माना रोपेर मुरी फलाउने बेला भएर सबैजना हेर्नुहोस्, यो वातावरण एकदम उत्साहजनक छ। मान्छेहरू एकदम खुसीले उमङ्गका साथ यो हिलोमा धान रोपिराख्नु भएको छ। त्यस कारणले चाहिँ अहिले यो 15 गतेलाई चाहिँ महान चाडै हामी किसानहरूले मान्दछौँ।
15 गते त दही चिउरा खाने पनि हो, तर यहाँ तपाईँले के छ?
दही चिउराको नि छ, हामीले यहाँ आउने सबैहरूलाई आज दही चिउराको नि व्यवस्था गरेका छौँ। सबैजनाले दही चिउरा खान पाउन् र यो चाडको लागि दही चिउराको पनि व्यवस्था गरेका छौँ। हामी यो रोपाइसकेपछि खाजाको रूपमा दही चिउरा, तरकारी, अचार पनि खुवाउँछौँ।
असार 15 गते आफ्नो नत्र आफ्नै धान खेती धान रोपाइँ सुरु हुन्छ। धान पानी नपरेर चाहिँ यहाँ असार 15 गते किसान सङ्घबाट वर्षेनी हामी चाहिँ किसान सङ्घबाट जाने गरेको छौँ। आज चाहिँ यहाँ धमथलीमा आएको छु। पहिलो साल पनि गत 3-4 वर्ष अगाडि पनि यहीँ आएर रोप्नु आएको छु।
एकदम खुसी लागिरहेछ। अब यो धान रोप्ने भनेको अब आज 15 असारको दिन होइन, अब हामीले मुठी रोपेर चाहिँ मुरी उब्जाउने बेला हो यो। त्यसैले धान रोप्नु त एकदम खुसीको कुरा हो नि, आफूले नि खान पाइने, अरूलाई पनि खुवाउन पाइने। यस्तो भूकम्पको बेलामा होइन कति मान्छे नखाइकन बसेका छन्, तिनीहरूलाई खुवाउन पाइयोस् यो धान लगेर बेचेर भन्न चाहन्छु।
आएर रोपेको होइन, राम्रो लाग्छ, हामी रमाइलो लाग्छ, यति मात्र भन्ने है।
केही छैन?
किर्तिपुर छ, अहिले बेला भएको छैन, पानी परेको छैन, पानी परेमा यस्तै छ घर घर रोप्ने होइन। अनि यहाँ आएपछि हामीलाई रमाइलो लाग्छ,
पानी नपर्दा पनि यस्तो घाम लागिरहेको छ नि, रोपाइँ भइरहेको भयो नि।
घाम लागेको छ, अनि मिसिनमा तान्ने खोलामा आउँदैन होइन, आएपछि खोलामा तानेर रोप्ने
पानीमा भिजेर रोप्न रमाइलो कि घाममा यसो?
होइन। घाममा पनि राम्रो, त्यो सबभन्दा पानी आएर रोप्ने रमाइलो होइन। अनि घाम अलि छ नि चर्को, टाउको दुख्छ, ज्वरो आउँछ।
दुवाडी क्षेत्रीय होटल सङ्घ सौरा उपाध्यक्ष र यो धान दिवस 2072 को यस कार्यक्रमको संयोजक। हामी आज यो कार्यक्रम मनाउन गइरहेका छौँ। 2072 धान दिवस पर्यटन र कृषि सँगसँगै भन्ने मूल नाराका साथ हामीले देखिरहनु भएको छ। हामीसँग पर्यटकहरू पनि हुनुहुन्छ, जिल्लाका विशिष्ट प्रमुखहरू, सिडिओ साहब सम्पूर्ण आएर हामी चाहिँ यो माहौलमा चाहिँ रमाइलो गरिराखेका छौँ। आज धान दिवस 2072लाई हामीले कृषि र पर्यटन सँगसँगै लानुपर्छ भन्ने साथ यहाँ सौरामा भएका सम्पूर्ण पर्यटक व्यवसायीहरू, क्लबहरू, सङ्घ संस्थाहरू, कृषि समूहहरू, महिला समूहहरू, बचत तथा ऋण सहकारी समूहहरू र साना पर्यटनदेखि लिएर रेवान र सम्पूर्ण सौराका चाहिँ पर्यटन व्यवसायीहरू लगायत जिल्लाका प्रमुखहरूको आतिथ्यतामा र विदेशीहरूको साथसहित हामीले चाहिँ यो धान पर्व 2072 मनाइरहेका छौँ र रमाइलो भइरहेको छ। हामीले सोचेभन्दा पनि राम्रो कार्यक्रम भयो। कृषि र पर्यटनलाई सँगसँगै लानुपर्छ। कृषिका हरेक उपजहरू पहिलो चाहिँ किन्ने अथवा पहिलो सेल्स गर्ने भनेको पर्यटन होटल व्यवसाय नै हो। अब हाम्रो जस्तो कृषि प्रधान देशमा धेरै व्यक्तिहरूले घर घरमै उत्पादन गरेका हुन्छन्, तर कृषि चाहिँ उत्पादन चाहिँ बिक्री हुने ठाउँ भनेको होटल, रेस्टुरेन्ट, पर्यटन व्यवसाय भएको हुनाले कृषि र पर्यटनलाई चाहिँ हामीले सँगसँगै लानुपर्छ भन्नेका साथ यसपालिबाट हामीले चाहिँ चितवन यो क्षेत्रीय होटल सङ्घको अग्रसरमा सम्पूर्ण सङ्घ संस्थाहरूलाई लिएर सुरु गरेका छौँ र आगामी सालहरूमा अब यो चाहिँ हाम्रो चाहिँ वार्षिक क्यालेन्डरमै यो कार्यक्रम चाहिँ रहन जान्छ र अझै भव्य सभ्य तरिकाले हामी आगामी वर्षहरूमा पनि मनाउँछौँ।
एकदमै आनन्दित छु आज। वास्तवमा यो हाम्रो परम्परा, हाम्रो संस्कृतिलाई चाहिँ सँगसँग एकाकार भयो जस्तो लागिरहेको छ। धेरै वर्षपछि यसरी धान महोत्सवमा यसरी आम किसानहरूसँग आएर उहाँहरूसँग चाहिँ हातेमालो गर्न पाइएको छ र उहाँहरूलाई केही हदसम्म उत्साह दिन पाएको छ जस्तो लाग्छ। होइन, अब यस्ता खालका सकारात्मक कुराहरूलाई जिल्ला प्रशासन कार्यालय हर हमेसा प्रवर्धन र प्रोत्साहित गर्दछ। त्यसैले यस्ता क्रियाकलापहरू भोलिका दिनमा हुनुपर्छ र विशेष गरेर सौरा क्षेत्रमा त अझ यो पर्यटकीय स्थल भएको हुनाले पनि यस्ता खालका क्रियाकलापहरूलाई हाम्रो संस्कृतिसँग, हाम्रो उत्पादनसँग जोडिएका क्रियाकलापहरूलाई पर्यटन प्रवर्धनसँग पनि सँगै जोडेर लानुपर्छ भन्ने म मत हुन्छ।
हाम्रो आज यो खेत रोपाइँ कृषि तालिमको व्यवस्थामा गरिरहेको छौँ।
आज के दिवस भन्नुहुन्छ?
आज राष्ट्रिय धान दिवस, मानव रोपेर मुरी उब्जाउने दिन भनेर हामीले पहिल्यैदेखि गरिआएको चलन हो, हामी गरिरहन्छौँ।
आज यही खेत रोपेको कार्यक्रम गरेको
कसले गरेको हो कार्यक्रम थाहा छ?
अन्त कृषि समूहको एकदम रमाइलो लाग्यो।
कस्तो लागिरहेछ तपाईँलाई? तपाईँकै खेत होइन यो?
हजुर,
ए, अनि के अरे अब यो कति छ तपाईँको यहाँ अहिले?
यो 11 काठा छ।
11 कट्ठा हो।
हजुर,
तपाईँलाई रमाइलो लागिरहेछ?
रमाइलो छ।
सबैले आएर यहाँ खेत रोपिदिनु भएको, आज तपाईँहरूले मेला बोलाएर ल्याउनु भयो?
मेला बनाएर ल्याएको छ। मैले त्यो खालि खेत गोटाको, खेताला गोटाको मान्छे ग्रुप लिडर मै हो। मैले त्यो ग्रुप ग्रुप गरेर अनि खेत खालि अनि रोपाउँछ। याउ सिकाऊ यहाँको।
दर्शकहरू, यहाँ जेनेरेटरको माध्यमबाट सिँचाइको प्रयास भइरहेको छ र अहिले असार 15 लागिसक्दासम्म पर्याप्त मात्रामा यसपटक मनसुन नहुँदाखेरि, वर्षाती नहुँदाखेरि काठमाडौँका किसानहरू मारमा छन्। काठमाडौँ मात्र होइन, देशभरका देशका ग्रामीण भेगका जनताहरू, तराई भेगका कृषकहरू अझैसम्म पनि यो समस्याले बढी प्रताडित रहेका छन्। अतिवृष्टि र खडेरीको जुन समस्या छ यसबाट धानका किसानहरू समस्यामा परेका छन् र सरकारले खास गरी व्यावसायिक कृषि प्रणाली, व्यावसायिक धान बिउ बिजनका कुराहरू गर्दछ र अझैसम्म पनि किसानहरूलाई कुन धान रोप्दाखेरि धेरै त्यसले फल दिन्छ र त्यो किसानहरूका लागि सर्वसुलभ हुन्छ भन्ने थाहा छैन। वैज्ञानिक प्रणालीबाट, वैज्ञानिक ढङ्गबाट कुन धानको बिउ बिजन कसरी रोप्ने भन्ने अझैसम्म पनि चेतना आम किसानहरूमा छैन। त्यस कारणले गर्दाखेरि हामी छिमेकी मुलुकतर्फ आश्रित भइरहेका छौँ र अर्ब रुपियाँ हामीले छिमेकी मुलुकलाई तिरेर धान आयात गरिरहेका छौँ र चामल किनिरहेका छौँ। कुनै समय करिब 7 वर्ष अगाडि हामीले छिमेकी मुलुकमा धानको निर्यात गर्थ्यौँ, अब हामी परमुखी भएका छौँ, छिमेकी मुलुकलाई अर्बौं रुपियाँ तिरेर चामल खाइरहेका छौँ।
देशका अन्य भागमा झैं लमजुङ जिल्लामा पनि असारको मध्यसम्ममा 15% मात्र रोपाइँ भएको छ। धान रोप्न योग्य खेतमध्ये 40% खेतमा मकै खेती लगाइएको छ भने बाँकी खेत खाली भए पनि पर्याप्त सिंचाईको सुविधा नभएकाले रोपाइँ ढिलो भएको जिल्ला कृषि विकास कार्यालय लमजुङले जनाएको छ। लमजुङमा धान फल्ने 16,463 हेक्टर जमिन छ। यसमा 15,563 हेक्टर जमिनमा मात्रै धान रोपिँदै आएको छ। जिल्लामा 5,000 हेक्टर जमिनमा मात्रै सिंचाई सुविधा पुगेको छ। मध्य असारसम्म 15% रोपाइँ मात्र भएको जिल्ला कृषि विकास कार्यालय लमजुङका वरिष्ठ कृषि विकास अधिकृत तेजप्रसाद दवाडीले जानकारी दिए। सिंचाई भएका र खोला आसपासका क्षेत्रमा रोपाइँ धमाधम भए पनि अन्य क्षेत्रमा कृषक भने वर्षा कुरेर बसेको दवाडी बताउँछन्। उनका अनुसार अझै 85% खेतमा रोपाइँ हुन बाँकी छ। मनसुन सुरु भए पनि मूल फुट्ने गरी वर्षा नभएकाले सिंचाई नभएका ठाउँमा रोपाइँ गर्न समस्या परेको दवाडीको भनाइ छ। बाह्रै मास सिंचाई हुने खेतमा रोपाइँका लागि समस्या भए पनि अन्य ठाउँका कृषक भने वर्षा प्रभावकारी भएपछि मात्र रोप्ने तयारीमा रहेका छन्। जिल्लामा केही ठूला सिंचाई आयोजनाहरू निर्माण भएकाले केही जमिनमा मात्रै बाह्रै मास सिंचाई हुन सक्ने जिल्ला कृषि विकास कार्यालय लमजुङले जानकारी दिएको छ। गत वर्ष पनि मनसुन ढिला भएका कारण साउनको अन्त्यमा मात्र रोपाइँ सकिएको थियो, तर पछि मनसुन सक्रिय भएकाले उत्पादनमा कुनै असर नपरेको कृषि विकास कार्यालय लमजुङले जनाएको छ। लमजुङका दुई नगरपालिका सहित अन्य 52 गाविसमा धान खेती हुँदै आएको छ। लमजुङमा अघिल्लो वर्ष 15,804 हेक्टर क्षेत्रफलमा धान रोपिएको र 39,510 मेट्रिक टन उत्पादन भएको कार्यालयले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
हामीले उत्पादन गरेको वस्तुहरू हैन, चिजहरू तपाईँको हामीले सही दाम, सही मूल्य, सही बजार त्यस्तो खालको पाइरहेको छैन। अस्ति हामीले बर्खे धान उत्पादन गऱ्यौँ, तपाईँको अहिले हामीले 400 रुपियाँ 500 रुपियाँ एकजना खेताला बराबर लाएर गऱ्यौँ, तर हामीले धान बेच्ने बेला 350 रुपियाँले बेच्यौँ। त्यस्तो खालको भइरहेको छ। हामीले बिउ सही समयमा बिउ पाउँदैनौँ, सही जातको हामीले तपाईँको उत्पादन हुने खालका बिउहरू हैन, सही टाइममा मलहरू पाउँदैनौँ, त्यस्तो पनि भइरहेको छ। त्यस कारणले गर्दा नि हामीले अब मारमा धेरै मारमा परिरहेको छौँ।
हामीलाई अब मल बिउ यही समस्या छ। अब जन अलिक गाह्रो पर्छ, जन पाउन गाह्रो पर्छ। यसो पर्मपात आलो पालो गरेर हामीहरू खेती गर्छौँ। अब बेचबिखनमा अब यो अस्ति हामीले रोपेको धानको अब उसुकाएर राखिसकेको छ, छैन, 200 रुपियाँ मन भन्दैछन्, बिक्री गरेका छैन।
सरकारले नगरेको होइन, गरेको छ। प्राविधिकहरू खटाइदिएको छ, तपाईँको नगरपालिकामा राखिदिएको छ, गाउँ कमिटीमा राखिदिएको छ। तर प्राविधिकहरू के छ भनेदेखि उनीहरू आफ्नै कोठामा बसेर र कुर्सीमा बसेर मात्रै उनीहरू प्राविधिकको तलब खाएर बसेका छन्। कृषिलाई आएर सिकाउने अराउने यसो गर्नुपर्छ, कति हेक्टरमा कति मल लाउने, त्यसलाई बिउ कति लगाउने र कति बाई कतिमा रोपाइँ गर्ने, यी कुराहरूलाई चाहिँ प्राविधिकले हामीलाई सिकाएको छैन। हाम्रै परम्परा चलनले अहिलेसम्म खेती गरेर आइरहेका छौँ।
नेपाल एउटा कृषि प्रधान मुलुक भएको विश्वमा साख छ दर्शक, तर पनि नेपालमा जुन किसिमले खेती प्रणालीलाई आधुनिकीकरण रूपमा अगाडि बढाउनु पर्ने हो त्यो गरेको पाइँदैन। अब सरकार तथा सम्बन्धित निकायले यो कृषि पेसालाई यो नेपाल कृषि प्रधान देश हो भन्ने साखलाई जोगाउनु जरुरी देखिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजु पौडेल, रातेखाल, झापा।
खेतैभरि यसरी बिउका गुच्छाहरू छरिएका छन्, तर यसलाई रोप्ने जनशक्तिको अभाव छ। बरु यसलाई रोप्ने जनशक्ति महिलाहरू गाउँमा छन्, तर यो खेतलाई सम्याउने, यो खेतको आली लगाउने, जोत्ने मानिसहरू, युवाहरू, ती किसानहरू गाउँमा छैनन्। उनीहरू विदेशिएका छन्। उनीहरू कृषि पेसामा भन्दा वैदेशिक रोजगारीमा भविष्य देखेका छन्। जुन सरकारले त्यसलाई निरुत्साहित गर्नुपर्थ्यो, गाउँ गाउँमा यस्ता खेतालाहरूको, यस्ता बिउ बिजन रोप्ने ती रोपारहरूको, ती बाउसीहरूको, ती हलीहरूको अभाव देखिएको छ। एकातर्फ वर्षातको अभावमा, सिँचाइको अभावमा र अर्कोतर्फ यसरी जनशक्तिको अभावमा, रोपार बाउसी लगायतको अभावमा कृषि पेसा र खास गरी धानको जनशक्ति, धान रोप्ने किसानहरू विदेशिएका छन्, बाहिरिएका छन्। त्यस कारणले गर्दाखेरि पनि हाम्रा धानको रोपाइँमा र धानको उत्पादनमा कमी भइरहेको छ।
कृषि विकास मन्त्री हरिप्रसाद पराजुलीले धानमाथि हुने गरेको विभिन्न प्रयोग र अनुसन्धानका कारण धान खेतीमा संकट पर्दै गएको जिकिर गर्नुभएको छ। उहाँले आगामी 3 वर्षभित्र नेपाल धान उत्पादनमा आत्मनिर्भर बन्ने समेत बताउनुभयो। संकटमा पर्दै गएको धान उत्पादनलाई बचाउन सरकारले विभिन्न कार्यक्रम र विश्लेषणको आधारमा कार्यक्रम तर्जुमा गरिरहेको जानकारी दिनुभयो।
धान वास्तवमा भन्ने हो भने नेपाली जनताका निमित्त सबभन्दा महत्त्वपूर्ण कमोडिटी हो। तर धान जोखिममा छ, धान जोखिममा छ। यसका अनुवंशहरूमाथि खेलवाड गर्ने क्रममा, यसका डिएनएहरूलाई साटासाट गर्ने क्रममा वनस्पतिका मात्रै होइन विजातीय जीवहरूका डिएनएहरू प्रत्यारोपण गर्दै विभिन्न किसिमका अनुसन्धान गर्दै जाने क्रममा यो सङ्कटमा परेको छ। यसलाई बचाउनु हाम्रो कर्तव्य हुनेछ।
धान खेतीमा आत्मनिर्भरताका लागि धानको उत्पादन बढाउनु पर्ने बताउँदै मन्त्री पराजुलीले 6 देखि 8 बिघा क्षेत्रफलमा धान खेती गर्न चाहने कृषकलाई सरकारले निशुल्क स्यालो ट्युब, बिउ, मलखाद लगायतका सामग्री वितरण गर्ने तयारी गरिरहेको समेत बताउनुभयो।
उनीहरूलाई स्यालो ट्युबवेल निशुल्क रूपले उपलब्ध गराइदिने, गाडिदिने, पानी खिचेर निकालेर दिइदिने, बिजुली भएको ठाउँमा बिजुलीबाट, बिजुली नभएको ठाउँमा पम्पिङ सेटको माध्यमबाट हामीले उनीहरूलाई दिने र एउटा अभियान, उनीहरूलाई बिउ, उन्नत बिउ चाहिँ उनीहरूलाई दिने र त्यसपछि सब्सिडी रेटमा चाहिँ उनीहरूलाई मल खादको व्यवस्थापन गरिदिने र त्यसका साथसाथै हामीसित किसानहरूले एडप्ट गर्न सक्ने सहज प्रविधि।
नेपालमा 2061 सालदेखि हरेक असार 15 मा धान दिवस मनाउने गरिएको छ। एसियामा करिब 15 करोड हेक्टर खेती योग्य जमिनमा धान उत्पादन भइरहेको र करिब 57 करोड मेट्रिक टन धान एसियामा मात्र उत्पादन हुने गरेको तथ्याङ्कले देखाउँछ। देशको अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेको धानले चालु अवस्थाको उत्पादनमा वृद्धि भए चाँडै नै नेपाल धान खेतीमा आत्मनिर्भर हुनेछ।
कामदारहरू अहिले यति बेला पाइँदैन, किनभने सबै मान्छेहरू खालि सोखमा, अहिलेको युवाहरूले काम गर्ने परिपाटी नै नजानेको जस्तो लागिसक्यो। आफ्नो पुरानो कला यो गर्ने काम गर्ने कुरा नै बिर्सिन्छन् कि जस्तो लागिसकेको छ। सबै अहिले पैसा हल्का कसरी आउँछ, काम गरेर खाने कुरा जाने, खाने कोदालो खेलाउनेतिर जाने दिल नभएको जस्तो मैले बुझ्छु।
अघि त गीत गाउने मान्छे पाइन्थ्यो पर्छ त, अहिले गीत गाउने मान्छे पनि पाइँदैन। पहिलाको चलन हराइहाल्यो, अहिले नयाँ चलन आयो, अब केही थाहा छैन, अब के गरौँ।
र चाहिँ अब पहिला परम्परादेखि चलिआएको असार 15 मनाउनुपर्छ, दही चिउरा केरा खानुपर्छ, गति परिन्छ भनेर हाम्रो हजुरआमाहरूले पनि भन्नुहुन्थ्यो अनि मनाउनुहुन्थ्यो। अनि असारको 15 दही चिउरा खानु, सब तीर्थ नुहाइकन द्वारिका जानु भन्नुहुन्थ्यो हजुरआमाले। अनि हिलोमा पस्ने अब चलन पहिलादेखिको रोपाइँ गर्नुपर्छ, हिलोमा पस्नुपर्छ असार 15मा चाहिँ भनेर अब सबै यसो वरिपरिको सबै भेला हुन्थ्यो, पसिन्थ्यो, रोपाइँ गरिन्छ। सहयोग नै गरेको छ। अब अलि डाँडा पाखामा अब खेती लाउन पनि गाह्रो, पानी नपर्दाखेरि। हाम्रो चाहिँ अब यसो पानीहरू पैनीहरूबाट पनि त्यति समस्या नहुने अनि राम्रै छ। अब खेतीपाती पनि अब यसो राम्रै नै हुँदैछ हाम्रो चाहिँ। अब अरूको यताउता हेर्दाखेरि पानीको दुःखै छ, अलि तल तल पनि गाह्रै छ।
आज असार 15 अर्थात् मानो रोपेर मुरी उब्जाउने दिनको रूपमा यो असार 15 लिइन्छ र सरकारले यस दिनलाई धान दिवसको रूपमा पनि मनाउने गर्दछ र आज 12औं धान दिवस र देशका विभिन्न स्थानमा धान रोपेर असार 15 मनाउने गरेका छन् र यस दिनमा मानिसहरू असार 15 मनाउनलाई दही चिउरा खाएर हिलामे खेतमा गएर हिलो एकापसमा खेल्ने र धान रोपेर यो पर्व मनाइन्छ। र दर्शकवृन्द, यस असार 15 हामीले सम्झिरहँदा पछिल्लो केही वर्ष यता असारमा पर्नुपर्ने पानी नपरेका कारण तराईका खेतीयोग्य जमिनहरूमा अझै पनि पानीको अभाव छ र पानीको अभावले कतिपय कृषकहरूले धान नरोपेको पनि यहाँ कृषकहरूले बताएका छन्।
खान्छौँ, धान रोप्छौँ, रमाइलो गर्छौँ, हिलो खेल्छौँ, एकदम रमाइलो गर्छौँ र बिताउँछौँ असार 15मा। पोहोरको वर्षमा चाहिँ अलि पानीले अब प्रशस्त मात्रामा थियो, अहिलेको असारमा चाहिँ अलिक कम मात्रै भइरहेको छ र पनि अब हामी चाहिँ थोर बहुत रोपाइँ गरिरहेका छौँ।
सबै प्लटिङ प्लटिङ भइसक्यो। अनि अब खेत रोपेर खाने जग्गा मासिसक्यो, घरै मात्रै घरै मात्रै। अब दिनदिनै कहाँ बाली लगाउने, कहाँ उब्जाउ हुन्छ, के खाएर बाँच्ने।
अहिलेसम्म असार 15 बितिसक्यो। अब सबै खेतहरू बाँझै छ, रोपेको छैन। भर्खर सुरु सुरु अलिअलि मात्रै रोपिँदैछ। यति बेला पोहोर परार पानी पर्थ्यो सबै रोपिसकिन्थ्यो, अहिले त्यत्तिकै छ, पानीहरू परेको छैन। अस्ति अस्ति पर्यो, अब यति बेला खेत रोप्ने सिजनमा परेको छैन। अनि अब ट्र्याक्टरहरूको जोत्ने आली लाउनेहरूको पनि भाउ एकदमै बढेको छ। भरे पछि हामीले धान बेच्दाखेरि चाहिँ अब कम दाममा बेच्नुपर्छ। त्यस्तो त्यस्तो समस्याहरू आइरहेको छ। अनि एकदमै बढेको छ, जनको भाउहरू पनि बढेको छ, पाइँदैन पनि। सबै साइड हुँदै काम गर्नु जान्छ, यहाँ आउँदैन। अनि अब पछि आफूले धान उब्जाएर बेच्नु पर्दाखेरि चाहिँ कम दाममा बेच्नुपर्छ। त्यस्तो समस्याहरू आइरहेको।
यसरी दर्शकहरू, हाम्रा खेतहरू सुक्खा छन्, सिँचाइ पुर्याउन सकिएको छैन। यो काठमाडौँ क्षेत्रको खेत हो र ग्रामीण भेगको अवस्था त्यस्तै रहेको छ र हाम्रो अन्न भण्डार भनेर चिनिने तराईका फाँटहरू जहाँ हजारौँ हेक्टरहरूमा खेत छ, ती खेतमा सिँचाइ पुर्याउन सकिएको छैन। त्यस कारणले किसानहरू अझै पनि किसानहरूको ब्याडमा धानका बिउहरू सुकेर गएका छन्। सरकारले अझैसम्म पनि त्यहाँ सिँचाइको राम्रो प्रबन्ध गर्न सकिरहेको छैन र अहिले जे जसरी किसानहरूले बिउ बिजन रोपेका छन्, रोपाइँ गरेका छन्, रोपाइँपछि त्यसलाई चाहिने आवश्यक मलहरू हुन्छ, त्यो पनि सधैँ अभाव देखिन्छ। सरकारले कहिले पनि प्रभावकारी रूपमा, पर्याप्त रूपमा त्यस्ता मलहरू किसानहरूलाई वितरण गर्न सकिरहेको छैन र किसानहरूलाई बुझाउन सकिरहेको छैन कि धान रोपिसकेपछि यसको व्यवसायीकरण कसरी गर्ने र रोप्दाखेरि यसको वैज्ञानिक रूपमा वैज्ञानिक प्रणालीको प्रयोग गरेर त्यसलाई कसरी रोप्ने र यसका विकसित रूपहरू के हुन सक्छन्, यसका नस्लहरू, नयाँ नयाँ नस्लहरूको वैज्ञानिकहरूले प्रतिपादन गरिरहेका छन्, ती के के हुन् र कुन खेतमा कुन माटोमा कुन धान रोप्दाखेरि राम्रो हुन्छ भन्ने पनि किसानहरूलाई बुझाउनको लागि, किसानहरूलाई त्यस किसिमका शिक्षा दिनको लागि र किसानहरूलाई त्यस किसिमका सेवा सुविधा सरकारले दिइरहेको छैन। मात्र सरकारले आश गरिरहेका छन्, सरकारले आश गरिरहेको छ कि किसानबाट बढीभन्दा बढी धानको आश गरिरहेको छ। तर यदि सरकारले धान अथवा कृषि प्रणालीलाई वैज्ञानिकीकरण गर्न सक्दैन भने त्यस किसिमका आशहरू मिथ्या हुनेछ। सरकारले आफ्ना किसानहरूलाई पुर्याउनु पर्ने सेवा सुविधा, दिनुपर्ने सेवा सुविधा, सहुलियतहरू दिन आवश्यक छ।